हेलो एभ्रिवान, सबैजनालाई आजको क्लासमा welcome छ। आज चाहिँ हामी अब्सटेट्रिक्स, गाइनेकोलोजी र रिप्रोडक्टिभ हेल्थ सेक्सनबाट 50वटा एमसिक्यू डिस्कस गर्नेछौँ र यी एमसिक्यूहरू चाहिँ आउँदो इक्जामका लागि इम्पोर्टेन्ट क्वेसनहरू हुन्छन्। अब हामी फर्स्ट क्वेसनबाट नै स्टार्ट गरिहालौँ। क्वेसन नम्बर 1मा छ, the normal lochia discharge at the end of the second week is called भनेर छ। यसको अप्सन्सहरू छन् lochia rubra, lochia serosa, lochia alba र लोकिया मिक्स्ड छ। यो क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ दोस्रो हप्ताको अन्तिममा डिस्चार्ज हुने लोकियालाई चाहिँ के भनिन्छ भनेर भनिएको छ। यसको एन्सर भनेको अप्सन सी लोकिया अल्बा हुन्छ। फर्स्टमा चाहिँ हामीले लोकिया भनेको के हो भनेर बुझौँ। लोकिया भनेको चाहिँ प्लासेन्टाको डेलिभरी पछि युटेराइनको बडीबाट, सर्भिक्सबाट र भजाइनाको थ्रुबाट निस्किने डिस्चार्जलाई चाहिँ हामी लोकिया भनेर भन्छौँ। यो भनेको मेनली गरी पोस्टपार्टम पिरियडमा देखा पर्छ। पोस्टपार्टम पिरियडलाई हामी प्युपेरियम पनि भनेर भन्छौँ। यो भनेको चाहिँ प्लासेन्टाको डेलिभरी पछि 6 हप्तासम्मको पिरियडलाई हामी पोस्टपार्टम पिरियड भनेर भन्छौँ। र अब हामी एक्स्ट्रा डोजमा फर्स्टमा छ लोकिया रुब्रा। लोकिया रुब्रा भनेको चाहिँ पोस्टपार्टम पिरियडको डे 1 र डे 4सम्म देखिने डिस्चार्जलाई चाहिँ लोकिया रुब्रा भनिन्छ। यो भनेको चाहिँ डार्क रेड कलरको हुन्छ, किनभने यसमा धेरै एमाउन्टमा चाहिँ ब्लड प्रेजेन्ट हुन्छ, त्यही भएर यसको कलर भनेको डार्क रेड कलरको हुन्छ। ब्लड सँगसँगै अरू भनेको फिटल मेम्ब्रेन्सहरू भयो, डेसिडुआ, भर्निक्स क्याजियोजा र ल्यानुगो प्रेजेन्ट हुन्छ। डेसिडुआ भनेको चाहिँ प्रेग्नेन्सीको टाइमको इन्डोमेट्रियम लेयरलाई हामी डेसिडुआ भनेर भन्छौँ भने भर्निक्स क्याजियोजा भनेको चाहिँ यो एउटा क्रिमी चिजी जस्तो खाले सब्सटेन्स हुन्छ जसले चाहिँ बेबीको स्किनलाई कभर गरेको हुन्छ। त्यसै गरी ल्यानुगो भनेको चाहिँ फाइन सफ्ट खाले हेयर हो जसले चाहिँ बेबी फिटसलाई चाहिँ कभर गरेर बसेको हुन्छ। त्यसै गरी अर्कोमा छ लोकिया सेरोसा। लोकिया सेरोसा भनेको चाहिँ डे 5देखि डे 9सम्मको पोस्टपार्टम पिरियडमा देखिन्छ। यो भनेको चाहिँ पिङ्क कलरको हुन्छ। यो किन भन्दाखेरि चाहिँ यसमा चाहिँ अलिक लोकिया रुब्रा भन्दा थोरै एमाउन्टमा चाहिँ ब्लड सेल्सहरू प्रेजेन्ट हुन्छ, त्यही भएर यो चाहिँ पिङ्क कलरको हुन्छ। यसमा चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ लेस एमाउन्टमा आरबिसी हुन्छ भने अलिक धेरै चाहिँ ल्युकोसाइट्स, सेरम, म्युकस र टिस्यु डेब्रिसहरू प्रेजेन्ट हुन्छ। त्यसपछि अर्को भनेको लोकिया अल्बा छ। लोकिया अल्बा भनेको चाहिँ डे 10देखि डे 14सम्मको पोस्टपार्टम पिरियडमा देखिन्छ। यो भनेको चाहिँ येल्लो व्हाइटिस कलरको हुन्छ र यसमा के के प्रेजेन्ट हुन्छ भन्दाखेरि चाहिँ decidual cells, leukocytes, mucus, epithelial cells, serum र ब्याक्टेरियाहरू चाहिँ लोकिया अल्बामा प्रेजेन्ट हुन्छ। र क्वेसन नम्बर 1मा भनेको चाहिँ इन्ड अफ सेकेन्ड विकमा डिस्चार्ज हुने लोकिया चाहिँ कुन हुन्छ भनेको छ। लोकिया अल्बा भनेको चाहिँ 10देखि 14 डेजसम्म मा प्रेजेन्ट हुन्छ, त्यही भएर यसको एन्सर भनेको अप्सन सी लोकिया अल्बा हुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 2मा छ, which of the following is the common symptoms of mastitis भनेर छ। यसको अप्सन्समा छन् unilateral breast swelling, redness and pain, nipple discharge that is clear and odorless, a hard lump without any pain, itchy skin around the breast. यसको एन्सर चाहिँ के हुन सक्ला, गेस गर्नु होला है त तपाईँहरू। फर्स्टमा भनेको मास्टाइटिस भनेको बुझौँ। मास्टाइटिस भनेको चाहिँ ब्रेस्ट टिस्युको इन्फेक्सन र इन्फ्लामेसन अफ ब्रेस्ट टिस्युज भनेर चाहिँ मास्टाइटिसलाई भनिन्छ। यो भनेको चाहिँ कमनली ब्रेस्ट फिडिङ मदरमा प्रेजेन्ट हुन्छ। मास्टाइटिसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मिल्क डक्टहरू ब्लक हुन्छ, जसले गर्दाखेरि चाहिँ मिल्क फ्लो हुन पाउँदैन र त्यही एक्युमुलेट भएर जम्मा भएर बसिदिन्छ, जसले गर्दाखेरि चाहिँ ब्रेस्ट टिस्युजहरू इन्फ्लामेसन हुन्छ। र यसको कमन सिम्टम भनेको चाहिँ option A unilateral breast swelling, redness र पेन चाहिँ यसको सिम्टम्स हुन्छ। अब क्वेसन नम्बर 3मा जाऊँ। क्वेसन नम्बर 3मा छ, a condition in which there is an abnormal enlargement of breast tissue in males is called भनेर छ। यसको अप्सन्सहरूमा छन् मास्टाल्जिया, मास्टाइटिस, गाइनेकोमास्टिया र मास्टेक्टोमी छ। यो क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ मेल्सहरूमा चाहिँ एबनर्मली ब्रेस्ट टिस्यु इन्लार्ज हुन्छ भने त्यो कन्डिसनलाई चाहिँ के भनिन्छ भनेर भनिएको छ। यसको एन्सर भनेको अप्सन सी गाइनेकोमास्टिया हुन्छ।
र अरू अप्सनहरू पनि हेरौँ। मास्टाल्जिया भनेको चाहिँ ब्रेस्ट पेन हो। मास्टाइटिस भनेको infection and inflammation of breast tissue, अघि हामीले डिस्कस गरिसक्यौँ। र गाइनेकोमास्टिया भनेको चाहिँ ब्रेस्ट टिस्युको एबनर्मली इन्लार्जमेन्ट हुने कन्डिसन हो। यसमा के हुन्छ भन्दाखेरि चाहिँ इस्ट्रोजेन हर्मोनको लेभल धेरै हुन्छ भने एन्ड्रोजेन हर्मोनको लेभल चाहिँ कम हुन्छ। र अर्को मास्टेक्टोमी छ। मास्टेक्टोमी भनेको चाहिँ अब सर्जिकल्ली ब्रेस्ट टिस्युजलाई रिमुभ गर्ने प्रोसिड्युरलाई चाहिँ मास्टेक्टोमी भनेर भनिन्छ। क्वेसन नम्बर 4मा छ prolapse of bladder into vagina is called भनेर छ। यसको अप्सन्समा छन् सिस्टोसिल, रेक्टोसिल, इन्टेरोसिल र युटेरस प्रोल्याप्सिस छ। यसमा चाहिँ ब्ल्याडर चाहिँ भजाइनामा प्रोल्याप्स भयो भने प्रोल्याप्स हुने कन्डिसनलाई के भनिन्छ भनेर भनिएको छ। फर्स्टमा भनेको हामी प्रोल्याप्स भनेको बुझौँ। प्रोल्याप्स भनेको चाहिँ एउटा अब कुनै पनि अर्ग्यानहरू चाहिँ आफ्नो नर्मल एनाटोमिकल पोजिसन बाट चाहिँ डिसेन्ट भयो, स्लिप आउट भयो भने त्यो कन्डिसनलाई हामी प्रोल्याप्स भनेर भन्छौँ। र क्वेसन नम्बर 4को एन्सर भनेको अप्सन ए सिस्टोसिल हुन्छ। त्यसै गरी एक्स्ट्रा डोजमा पनि हेरिहालौँ। एन्टेरियर वाल प्रोल्याप्सिसभित्र चाहिँ सिस्टोसिल र युरेथ्रोसिल पर्छ। सिस्टोसिल भनेको चाहिँ यदि ब्ल्याडर चाहिँ भजाइनामा प्रोल्याप्स हुने कन्डिसनलाई सिस्टोसिल भनिन्छ भने युरेथ्रोसिल चाहिँ युरेथ्रा चाहिँ भजाइनामा प्रोल्याप्स हुने कन्डिसनलाई युरेथ्रोसिल भनिन्छ। यो चाहिँ एन्टेरियर वालमा किन, एन्टेरियर वाल प्रोल्याप्सिसभित्र किन पर्छ भन्दाखेरि चाहिँ भजाइनाभन्दा एन्टेरियर साइडमा चाहिँ ब्ल्याडर र युरेथ्रा प्रेजेन्ट हुने भएकाले चाहिँ एन्टेरियर वाल प्रोल्याप्सिसभित्र सिस्टोसिल र युरेथ्रोसिल पर्छ। अर्को छ पोस्टेरियर वाल प्रोल्याप्सिस, त्यसभित्र भनेको इन्टेरोसिल र रेक्टोसिल पर्छ। इन्टेरोसिल भनेको चाहिँ small bowel prolapse, pouch of Douglas slip down between rectum and back wall of vagina भनेर छ। पाउच अफ डगलास भनेको चाहिँ एउटा पेरिटोनियल स्पेस हो। यो चाहिँ ब्याक अफ the rectum र युटरसको बिचमा हुने पेरिटोनियल स्पेस हो पाउच अफ डगलास भनेको चाहिँ। र स्मल बावेल भन्नाले चाहिँ स्मल इन्टेस्टाइन भयो। यदि यो स्मल इन्टेस्टाइन चाहिँ रेक्टम र ब्याक वाल अफ भजाइनाको बिचमा चाहिँ स्लिप डाउन भयो भने त्यो कन्डिसनलाई इन्टेरोसिल भनेर भनिन्छ। त्यसै गरी अर्को छ रेक्टोसिल। रेक्टोसिल भनेको चाहिँ यदि रेक्टम चाहिँ ब्याक वाल अफ भजाइनामा प्रोल्याप्स भयो भने त्यो कन्डिसनलाई रेक्टोसिल भनेर भनिन्छ। ल, क्वेसन नम्बर 5मा छ child birth occurs in which stage of labour भनेर छ। यसको एन्सर के हुन सक्ला तपाईँहरू आफै गेस गर्नु है त। अप्सन्सहरू छन् first stage, second stage, third stage र फोर्थ स्टेज छ। चाइल्ड बर्थ भनेको चाहिँ अप्सन बी सेकेन्ड स्टेजमा, सेकेन्ड स्टेज अफ लेबरमा हुन्छ। र एक्स्ट्रा डोजमा हेर्दाखेरि चाहिँ फर्स्ट स्टेज भनेको चाहिँ यो फर्स्ट स्टेज अफ लेबर भनेको चाहिँ लेबरको अनसेटदेखि सर्भिकल डाइलेटेसन कम्प्लिट हुनेसम्मको पिरियडलाई चाहिँ फर्स्ट स्टेज अफ लेबर भनिन्छ। कम्प्लिट सर्भिकल डाइलेटेसन हुने भनेको चाहिँ 10 सेन्टिमिटरसम्म सर्भिक्स डाइलेट हुने हो। र सेकेन्ड स्टेज छ। सेकेन्ड स्टेज भनेको चाहिँ अब 10 सेन्टिमिटरसम्म कम्प्लिट सर्भिक्स डाइलेटेसन भइसकेपछि चाहिँ फिटस एक्सपल्सन हुनेसम्मको पिरियडलाई चाहिँ सेकेन्ड स्टेज अफ लेबर भनेर भनिन्छ। र थर्ड स्टेज भनेको चाहिँ अब फिटस मदरको उमबाट निस्किसकेपछि चाहिँ प्लासेन्टा एक्सपेल हुनेसम्मको पिरियडलाई चाहिँ थर्ड स्टेज अफ लेबर भनेर भनिन्छ भने फोर्थ स्टेज भनेको चाहिँ प्लासेन्टा एक्सपेल भइसकेपछि फर्स्ट आवरसम्मको पोस्टपार्टम पिरियडलाई चाहिँ फोर्थ स्टेज अफ लेबर भनेर भनिन्छ। अब हामी क्वेसन नम्बर 6मा जाऊँ। क्वेसन नम्बर 6मा छ the first menstruation in female is called as भनेर छ। अप्सनमा छन् मेनोपज, डिस्मेनोरिया, एमिनोरिया र मेनार्की छ। क्वेसनमा चाहिँ अब फर्स्टचोटि कुनै पनि फिमेललाई मेन्सुरेसन हुन्छ भने त्यसलाई के भनिन्छ भनेर भनिएको छ। यसको एन्सर भनेको अप्सन डी मेनार्की हुन्छ। मेनार्की हुन्छ। त्यसै गरी अब एक्स्ट्रा डोजमा पनि हेरिहालौँ। मेनोपज भन्ने बित्तिकै चाहिँ मेन्सुरेसन चाहिँ पर्मानेन्टली स्टप भइसकेको छ भने त्यसलाई हामी मेनोपज भनेर भनिन्छ। डिस्मेनोरिया भनेको चाहिँ मेन्सुरेसन पेनफुल, मेन्सुरेसनको टाइममा पेन भएको छ भने त्यो कन्डिसनलाई हामी डिस्मेनोरिया भनेर भन्छौँ। र एमिनोरिया छ। एमिनोरिया भनेको चाहिँ मेन्सुरेसनै नहुने कन्डिसनलाई हामी एमिनोरिया भनेर भन्छौँ। र मेनार्की भन्ने बित्तिकै चाहिँ फर्स्ट मेन्सुरेसन भइहाल्यो। ल अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 7मा छ the most common cause of PPH is भनेर छ। यसको अप्सन्समा छन् atonic uterus, retained placenta, genital tract trauma र कोआगुलोप्याथी भनेर छ। क्वेसनमा चाहिँ पोस्टपार्टम हेमोरेजको मोस्ट कमन कज के हो भनेर भनिएको छ। यसको एन्सर भनेको अप्सन ए एटोनिक युट्रस हुन्छ।
एक्स्ट्रा डोजमा हेरौँ। पोस्टपार्टम हेमोरेज भन्ने बित्तिकै चाहिँ यदि नर्मल भजाइनल डेलिभरी हुँदाखेरि चाहिँ अब यदि ब्लड लस चाहिँ 500 ml भन्दा धेरै भयो भने त्यो कन्डिसनलाई हामी पोस्टपार्टम हेमोरेज भनेर भनिन्छ। र एटोनिक युट्रसले चाहिँ 70देखि 80% चाहिँ पोस्टपार्टम हेमोरेज गराउँछ। एटोनिक युट्रसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ युट्रस प्लासेन्टा डेलिभरी भइसकेपछि चाहिँ युट्रसले मजाले कन्ट्र्याक्सन र रिट्र्याक्सन हुन पाउँदैन, जसले गर्दाखेरि चाहिँ अब त्यहाँको ब्लड भेसल्सहरू कन्स्ट्रिक्ट नभएर चाहिँ हेभी ब्लिडिङ हुने कन्डिसन कज गरेर चाहिँ पोस्टपार्टम हेमोरेज गरिदिन्छ। र अर्को छ रिटेन्ड प्लासेन्टा भनेको चाहिँ यदि अब कुन प्लासेन्टाको प्रोडक्ट्सहरू चाहिँ युट्रसभित्र नै छ, सबै एक्सपेल भइसकेको छैन भने त्यो कन्डिसनलाई हामी रिटेन्ड प्लासेन्टा भनेर भन्छौँ। र यो भनेको चाहिँ पोस्टपार्टम हेमोरेजको सेकेन्ड मोस्ट कज हुन्छ। अब हामी क्वेसन नम्बर 8मा जाऊँ। क्वेसन नम्बर 8मा छ पोस्टेरियर फन्टानेल क्लोजेस बाई भनेर छ। यसको अप्सन्समा छन् 6 month, 3 to 4 months, 6 to 8 weeks र 18 मन्थ्स छ। फन्टानेल भन्ने बित्तिकै चाहिँ यो सुचर लाइन्सहरूको इन्टरसेक्सनमा प्रेजेन्ट हुने मेम्ब्रेन फिल्ड स्पेसलाई हामी फन्टानेल भनेर भन्छौँ। र फन्टानेल चाहिँ अब डेलिभरी भइसकेपछि बेबीको चाहिँ दुईटा हुन्छन्, एन्टेरियर फन्टानेल र पोस्टेरियर फन्टानेल हुन्छ। र पोस्टेरियर फन्टानेल भनेको चाहिँ 6 टु 8 विक्समा चाहिँ क्लोज हुन्छ, 6 टु 8 विक्समा क्लोज हुन्छ। र अब हामी एक्स्ट्रा डोजमा हेरौँ। एक्स्ट्रा डोजमा एन्टेरियर फन्टानेल छ। एन्टेरियर फन्टानेललाई हामी ब्रेगमा भनेर पनि भन्छौँ। यो भनेको चाहिँ डायमन्ड सेपको हुन्छ र यो चाहिँ 18 महिनासम्ममा चाहिँ यो फन्टानेल चाहिँ एन्टेरियर फन्टानेल क्लोज भइसकेको हुन्छ। र अर्को पोस्टेरियर फन्टानेल छ। पोस्टेरियर फन्टानेललाई हामी ल्याम्डा भनेर पनि भन्छौँ। यो भनेको चाहिँ ट्रेङ्गल सेपको हुन्छ अथवा वाइ सेप्डको पनि हुन्छ र यो भनेको चाहिँ 6 टु 8 विक्समा चाहिँ क्लोज भइसक्ने हुन्छ। र अर्को छ क्वेसन नम्बर 9मा छ बल्जिङ फन्टानेल इन्डिकेट्स भनेर छ। यसको अप्सन्सहरूमा छन् dehydration, increased intracranial pressure, normal finding र रिकेट्स भनेर छ। यसको एन्सर भनेको option B increased intracranial pressure हुन्छ। बल्जिङ भन्ने बित्तिकै चाहिँ नर्मल्ली फन्टानेल भनेको चाहिँ अब स्कल बोनको लेभलमा नै प्रेजेन्ट हुन्छ, फ्ल्याट हुन्छ। तर अब बल्जिङ फन्टानेलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो फन्टानेलहरू चाहिँ सुन्निने, त्यो नर्मल स्कल बोनभन्दा चाहिँ माथि सुन्निए जस्तो देखिन्छ बल्जिङ फन्टानेलमा। र यसले भनेको चाहिँ इन्क्रिज्ड इन्ट्राक्रानियल प्रेसरलाई इन्डिकेट गर्छ भने यदि त्यो फन्टानेल चाहिँ सुकेको छ अनि सङ्कन भएको छ भने चाहिँ यसले चाहिँ डिहाइड्रेसन, बेबीमा चाहिँ डिहाइड्रेसन छ भनेर इन्डिकेट गर्छ। अब क्वेसन नम्बर 10मा जाऊँ। क्वेसन नम्बर 10मा छ first line treatment of PCOS induced infertility is भनेर छ। यसको अप्सन्समा छन् clomiphene citrate, progesterone, metformin alone र IVF in vitro fertilization भनेर छ। पिसिओएस भनेको चाहिँ पोलिसिस्टिक ओभरी सिन्ड्रोम भयो। यसमा भनेको मेनली चाहिँ ओभुलेसन नहुने कन्डिसनहरू देखा पर्न सक्छ, जसले गर्दाखेरि अब ओभुलेसन नै नभएपछि चाहिँ अब त्यहाँनिर एगको फर्टिलाइजेसन पनि हुन पाउँदैन। र क्लोमिफिन साइट्रेटले चाहिँ के गराउँछ भन्दाखेरि चाहिँ ओभुलेटरी डिफेक्टलाई चाहिँ पिसिओएसमा ओभुलेटरी डिफेक्टलाई चाहिँ करेक्ट गराउँछ। यसले भनेको चाहिँ एगलाई चाहिँ म्याचुर गराउँछ, ग्रोथमा, म्याचुरेसनमा र त्यो एगलाई रिलिज गर्नमा चाहिँ हेल्प गर्छ। र यसले चाहिँ ओभुलेसनमा हेल्प गरेर चाहिँ पिसिओएस इन्ड्युस्ड फर्टिलिटीको ट्रिटमेन्टमा चाहिँ युज हुन्छ। त्यही भएर यसको एन्सर भनेको अप्सन ए क्लोमिफिन साइट्रेट हुन्छ। अब क्वेसन नम्बर 11मा छ descent of cervix into vagina indicate which degree uterine prolapse भनेर छ। यसको अप्सन्समा छन् first degree, second degree, third degree र फोर्थ डिग्री भनेर छ। यसमा युटेराइन प्रोल्याप्स भन्ने बित्तिकै चाहिँ युट्रस आफ्नो नर्मल एनाटोमिकल पोजिसनबाट चाहिँ डिसेन्ड हुने कन्डिसनलाई युटेराइन प्रोल्याप्स भनिन्छ। र युटेराइन प्रोल्याप्सभित्र नै यदि सर्भिक्स चाहिँ भजाइनासम्ममा चाहिँ डिसेन्ड भएको छ भने यसले के कुन डिग्री अफ प्रोल्याप्स इन्डिकेट गर्छ भनेर भनिएको छ। यसको एन्सर भनेको चाहिँ अप्सन ए फर्स्ट डिग्री हुन्छ।
र अब हामी एक्स्ट्रा डोजमा पनि हेरौँ। फर्स्ट डिग्री भन्ने बित्तिकै चाहिँ यदि सर्भिक्स चाहिँ भजाइनासम्म डिसेन्ट भएको छ भने त्यसलाई हामी फर्स्ट डिग्री प्रोल्याप्स भनेर भनिन्छ। र सेकेन्ड डिग्री युटेराइन प्रोल्याप्स भन्ने बित्तिकै चाहिँ यदि सर्भिक्स चाहिँ भजाइनल इन्ट्रोइटससम्म पुगेको छ तर भजाइनाभन्दा भित्र नै छ, भजाइनल इन्ट्रोइटस भन्ने बित्तिकै चाहिँ भजाइनल ओपनिङ भनेर बुझौँ। यदि सर्भिक्स चाहिँ भजाइनल ओपनिङभन्दा भित्रै छ, बाहिर निस्किसकेको छैन भने चाहिँ त्यसलाई हामी सेकेन्ड डिग्री युटेराइन प्रोल्याप्स भनिन्छ। र थर्ड डिग्री युटेराइन प्रोल्याप्समा चाहिँ सर्भिक्स चाहिँ भजाइनल इन्ट्रोइटसभन्दा चाहिँ बाहिर निस्किसकेको छ भने त्यसलाई हामी थर्ड डिग्री युटेराइन प्रोल्याप्स भन्छौँ। र फोर्थ डिग्री युटेराइन प्रोल्याप्सलाई चाहिँ हामी प्रोसिडेन्सिया पनि भनेर भनिन्छ। यसमा भनेको चाहिँ सर्भिक्स मात्र नभएर चाहिँ सबै इन्टायर युटेरस नै भजाइनल इन्ट्रोइटसभन्दा बाहिर निस्किसकेको छ भने चाहिँ त्यसलाई हामी फोर्थ डिग्री युटेराइन प्रोल्याप्स भनेर भनिन्छ। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 12मा छ, Implantation occurs following fertilization on भनेर छ। यसको अप्सन्समा छन् option A fifth day, B sixth day, seventh day र एट्थ डे भनेर भनेको छ। इम्प्लान्टेसन फर्टिलाइजेसन भइसकेपछि चाहिँ इम्प्लान्टेसन कुन दिनमा हुन्छ भनेर भनिएको छ। यसको एन्सर भनेको अप्सन बी सिक्स्थ डे हुन्छ। एक्स्ट्रा डोजमा पनि हेरिहालौँ। 30 आवर्समा चाहिँ अब फर्टिलाइज भइसकेको जाइगोट चाहिँ टु सेल्ड स्टेजमा डिभाइड हुन्छ भने 72 आवर्समा चाहिँ 12 सेल्ड स्टेजमा कन्भर्ट हुन्छ र 96 आवर्स अर्थात् फोर्थ डेमा चाहिँ 16 सेल स्टेज भएको मोरुला चाहिँ युटेराइन क्याभिटीमा इन्टर गर्छ र सिक्स्थ डेमा चाहिँ इम्प्लान्टेसन हुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 13मा छ, which of the following female pelvis is considered as normal for delivery भनेर छ। अप्सन्समा छन् option A gynecoid, option B android, anthropoid र प्ल्याटिपेलोइड भनेर छ। क्वेसनमा चाहिँ कुन टाइप अफ फिमेल पेल्भिसलाई चाहिँ हामीले नर्मल डेलिभरीको लागि normal type of female pelvis भनेर भन्छौँ भनेको छ। यसको एन्सर भनेको अप्सन ए गाइनेकोइड पेल्भिस हुन्छ। एक्स्ट्रा डोजमा पनि हेरिहालौँ। गाइनेकोइड पेल्भिस भनेको पेल्भिस चाहिँ 50% अफ वुमनमा प्रेजेन्ट हुन्छ र यसको इनलेट अथवा ब्रिम चाहिँ राउन्ड हुन्छ। यो गाइनेकोइड पेल्भिसको क्याभिटी चाहिँ स्यालो र स्पेस भएको हुन्छ, जसले गर्दाखेरि चाहिँ इजी डेलिभरीमा हेल्प गर्ने भएकाले पनि यसलाई चाहिँ हामी नर्मल फर डेलिभरी भनेर, नर्मल फर डेलिभरीको पेल्भिस भनेर पनि भनिन्छ। अर्को छ एन्थ्रोपोइड पेल्भिस 25%। यसमा भनेको यसको ब्रिम भनेको चाहिँ ओभल सेपको हुन्छ। एन्ड्रोइड 20%, यो भनेको चाहिँ हार्ट सेप, यसमा भनेको चाहिँ हार्ट सेपको ब्रिम हुन्छ भने प्लाटिपेलोइड 5%, यसमा चाहिँ किडनी जस्तो सेपको चाहिँ ब्रिम हुन्छ। अब क्वेसन नम्बर 14मा जाऊँ। क्वेसन नम्बर 14मा छ nullipara is a woman छ। यसको एन्सर के हुन सक्ला, तपाईँहरू आफै गेस गर्नु है त। अप्सन्समा छन् who has not had any children, who is pregnant for the first time, a woman at the end of her first labour and delivery, a woman who has more than one children भनेर छ। यसको एन्सर भनेको चाहिँ option A who has not had any children भन्ने चाहिँ यसको एन्सर हो। र एक्स्ट्रा डोजमा पनि हेरौँ। ग्राभिडालाई चाहिँ हामीले कतिवटा नम्बर अफ प्रेग्नेन्सी छ त्यसलाई चाहिँ हामी ग्राभिडा भन्छौँ। नली ग्राभिडा भन्ने बित्तिकै नल भन्ने नललाई हामी जिरो भनेर सम्झ्यौँ र ग्राभिडा भनेको चाहिँ नम्बर अफ प्रेग्नेन्सिज भयो। यदि वुमन चाहिँ एकचोटि पनि प्रेग्नेन्ट भएको छैन भने चाहिँ उसलाई चाहिँ हामी नली ग्राभिडा भनेर भन्छौँ। र प्राइमी ग्राभिडा भनेको चाहिँ उमन चाहिँ फर्स्टचोटि प्रेग्नेन्ट हुने वुमनलाई चाहिँ हामी प्राइमी ग्राभिडा भनेर भन्छौँ। र मल्टिग्राभिडा भनेको चाहिँ यदि वुमनले चाहिँ प्रेग्नेन्सी एकचोटिभन्दा धेरै, एकचोटिभन्दा बढी एकचोटि प्रेग्नेन्ट भइसकेको छ भने चाहिँ त्यो वुमनलाई हामी मल्टिग्राभिडा भनेर भन्छौँ। अनि त्यसपछि प्यारिटी अर प्यारा भनेर छ। प्यारिटी अर प्यारा भनेको चाहिँ number of offspring a woman has delivered at or after the age of viability, that is 22 weeks of gestation छ। यदि वुमनले चाहिँ भायबिलिटी भन्ने बित्तिकै चाहिँ 22 weeks of gestation भयो। यदि वुमनले चाहिँ कतिवटा अफस्प्रिङ 22 weeks अथवा 22 weeks भन्दा पछाडि डेलिभर गरेको छ, त्यसलाई चाहिँ हामी प्यारिटी अथवा प्यारा भनेर भनिन्छ।
नली प्यारस भन्ने बित्तिकै, नल भन्ने बित्तिकै हामीले जिरो भनेर सम्झ्यौँ र प्यारसमा नली प्यारस भन्दाखेरि चाहिँ यदि वुमनले चाहिँ भायबिलिटीको एजसम्म, त्यो भनेको 22 weeks of gestation, त्यो अथवा त्योभन्दा पछाडिसम्म कुनै पनि बर्थ, एउटा पनि बर्थ दिएको छैन भने चाहिँ, बर्थ भएको छैन भने चाहिँ त्यसलाई हामी नली प्यारस वुमन भनेर भन्छौँ। त्यसपछि प्राइमी प्यारा भनेको छ यदि वुमनले चाहिँ एउटा बेबी चाहिँ 20 एज अफ भायबिलिटीसम्म चाहिँ डेलिभर गरिसकेकी छिन् भने त्यो वुमनलाई चाहिँ हामी प्राइमी प्यारा वुमन भनेर भनिन्छ भने मल्टिप्यारा वुमन भनेको चाहिँ यदि वुमनले चाहिँ एउटा फिटस भायबिलिटीको एजभन्दा पछाडि एउटाभन्दा धेरै फिटस डेलिभर गरिसकेको छ भने चाहिँ उसलाई हामी मल्टिप्यारा वुमन भनेर भनिन्छ। क्वेसन नम्बर 15मा छ, breast self examination should be done from भनेर छ। ब्रेस्ट सेल्फ इक्जामिनेसन चाहिँ हामीले कहिलेदेखि नै गर्न स्टार्ट गर्नुपर्छ भनेर भनिएको छ। यसको एन्सर भनेको चाहिँ अप्सन ए 20 इयर्स हुन्छ। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 16मा छ, the sex of a baby is determined by the chromosome of भनेर छ। यसको अप्सनमा छन् ovum, spermatozoa, both of the above र नन अफ the above भनेर छ। यो क्वेसनमा चाहिँ बेबी मेल हो कि फिमेल हो भनेर चाहिँ केले डिटरमाइन गर्छ भनेर भनिएको छ। यसको एन्सर भनेको चाहिँ अप्सन बी स्पर्मेटोजुआ हुन्छ। ल, अब हामी एक्स्ट्रा डोजमा हेरौँ। एक्स्ट्रा डोजमा छ क्रोमोजोम अफ मेल भनेको 44 प्लस XY भयो भने क्रोमोजोम अफ फिमेल भनेको 44 प्लस XX भयो। यदि एउटा बेबीमा चाहिँ मेलबाट एक्स क्रोमोजोम आएको छ भने त्यो बेबी चाहिँ फिमेल हुन्छ भने यदि फादरबाट चाहिँ why chromosome आएको छ भने चाहिँ त्यो बेबी चाहिँ मेल हुन्छ र सेक्स भनेको चाहिँ स्पर्मको वाइ क्रोमोजोमले चाहिँ डिटरमाइन गर्छ भन्ने हुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 17मा छ अम्बिलिकल कर्ड कन्टेन्स, अप्सनमा छन् one artery and two veins, one vein and one artery, two arteries and two vein, two arteries and one vein भनेर छ। र यसको एन्सर भनेको चाहिँ option D two arteries and one vein हुन्छ। र अम्बिलिकल कर्डमा भनेको चाहिँ दुईटा आर्टेरिज र एउटा भेन प्रेजेन्ट हुन्छ। अब हामी अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 18मा छ when was the abortion legalized in Nepal भनेर छ। यो क्वेसनमा चाहिँ एबर्सनलाई चाहिँ कानुनी रूपमा मान्यता कहिले दिएको हो भनेर भनिएको छ र यसको एन्सर भनेको चाहिँ option A 26 September 2002 हुन्छ। 26 September 2002मा चाहिँ एबर्सनलाई नेपालमा लिगलाइज गरिएको थियो। क्वेसन नम्बर 19मा जाउँ। क्वेसन नम्बर 19मा छ during pregnancy the endometrium is called भनेर छ। अप्सनमा छन् basal layer, functional layer, decidua र इम्प्लान्टेसन लेयर भनेर छ। बेसल लेयर भनेको चाहिँ यो पनि इन्डोमेट्रियमकै लेयर हो। यो बेसल लेयरको थ्रुबाट चाहिँ मेन्सुरेसन पछि चाहिँ बेसल लेयरबाट चाहिँ अरू नयाँ सेल्सहरू रिजेनेरेट गर्नलाई हेल्प गर्छ भने फङ्सनल लेयर भनेको पनि इन्डोमेट्रियमकै लेयर हो। यो भनेको चाहिँ मेन्सुरेसनको टाइममा चाहिँ यो फङ्सनल लेयर चाहिँ सेड अफ भएर जान्छ। र अप्सन सीमा छ डेसिडुआ। डेसिडुआ भनेको चाहिँ प्रेग्नेन्सीको टाइममा इन्डोमेट्रियमलाई चाहिँ हामी डेसिडुआ भनेर भन्छौँ। त्यही भएर यसको एन्सर भनेको अप्सन सी डेसिडुआ हुन्छ। क्वेसन नम्बर 20मा छ what will be the Apgar score of newborn having pulse rate below 100 भनेर छ। यसको अप्सन्समा छन् 0, 2, 1 र 3 हुन्छ, 1 र 3 रहेको छ। र यहाँ अपगार भन्ने बित्तिकै चाहिँ एपेरेन्स, पल्स, ग्रिम्यास, एक्टिभिटी र रेस्पिरेसन हुन्छ। यो अपगार स्कोरको थ्रुबाट चाहिँ हामीले न्युबर्न बेबीलाई चाहिँ एसेसमेन्ट गर्ने गर्छौँ। यो भनेको चाहिँ बेबी जन्मेको 1 मिनट र 5 मिनटमा चाहिँ हामीले अपगार स्कोरिङ गर्ने गर्छौँ। र यसमा भनेको चाहिँ एपेरेन्स छ। एपेरेन्समा चाहिँ हामीले स्किन कलर कस्तो छ भनेर हेर्छौँ। यदि साइनोटिक छ, पेल छ, सबै ओभरअल बडी नै ब्लुइस छ भने चाहिँ हामीले 0 स्कोरिङ गर्छौँ भने यदि पेरिफेरल साइनोसिस, जसलाई हामी एक्रोसाइनोसिस पनि भनेर भन्छौँ, यदि एक्सट्रिमिटिजहरू चाहिँ ब्लुइस छ भने त्यसलाई चाहिँ हामी 1 पोइन्टले स्कोर गर्छौँ भने यदि ओभरअल बडी नै पिङ्क छ भने चाहिँ यसलाई हामी 2 पोइन्टले स्कोर गर्छौँ।
अर्को भनेको हामीले पल्समा हार्ट रेट हेर्छौँ। यदि हार्ट रेटै छैन भने चाहिँ हामी 0 स्कोरिङ गर्छौँ भने, यदि हार्ट रेट चाहिँ लेस देन 100 छ भने चाहिँ हामीले 1 पोइन्ट स्कोर गर्छौँ भने, 100भन्दा माथि छ भने चाहिँ हामीले 2 पोइन्टले चाहिँ अपगार स्कोरिङ गर्छौँ बेबीलाई। अर्को भनेको चाहिँ ग्रिमेस, हामीले यसमा चाहिँ रिफ्लेक्स एक्टिभिटी हेरिन्छ, रिफ्लेक्स इरिटेबिलिटी हेरिन्छ। यदि हामीले बेबीलाई स्टिमुलेट गर्दाखेरि चाहिँ बेबीले रेस्पोन्स गरेन भने चाहिँ हामीले 0 पोइन्टले स्कोर गर्छौँ भने, स्टिमुलेट गर्दाखेरि चाहिँ यदि बेबीको क्राई चाहिँ विक छ भने चाहिँ हामीले 1 पोइन्टले स्कोर गर्छौँ र यदि बेबी चाहिँ मजाले रुइरहेको छ स्टिमुलेट गरेपछि भने चाहिँ हामीले 2 पोइन्टले चाहिँ स्कोर गर्छौँ। त्यसै गरी एक्टिभिटीमा चाहिँ हामीले टोन हेर्छौँ। यदि फ्लपी टोन छ भने हामी 0 स्कोरिङ गर्छौँ र यदि स्लाइटली फ्लेक्जन, सम फ्लेक्जनको एटिट्युडमा बसेको छ भने चाहिँ हामीले 1 स्कोर गर्छौँ र यदि बेबी चाहिँ वेल फ्लेक्स्ड छ भने चाहिँ हामीले 2 पोइन्टले स्कोर गर्छौँ। त्यसै गरी रेस्पिरेसनमा छ एप्निक भनेको यदि बेबीले सासै फेरेको छैन भने हामी 0 स्कोर गर्छौँ र यदि ब्रेदिङ चाहिँ स्लो छ, इरेगुलर छ भने हामीले 1 पोइन्टले स्कोर गर्छौँ र यदि बेबी चाहिँ मजाले रुइरहेको छ भने चाहिँ बेबीले मजाले नै सास फेरेको हुन्छ, त्यसलाई चाहिँ हामीले 2 पोइन्टले स्कोर गर्छौँ। र यहाँ क्वेसनमा चाहिँ यदि पल्स रेट चाहिँ बिलो 100 छ भने कतिले स्कोर गरिन्छ भनेर भनिएको छ। यसको एन्सर भनेको चाहिँ अप्सन सी 1 हुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 21मा छ conservative treatment of genital prolapse is भनेर छ। यसको अप्सनमा छन् pessary, health teaching for prevention, Seema surgery र डीमा मेडिसिन भनेर छ। क्वेसनमा चाहिँ अब जेनाइटल अर्ग्यानहरू प्रोल्याप्स हुँदाखेरि चाहिँ कन्जर्भेटिभ ट्रिटमेन्ट के गरिन्छ भनेर भनिएको छ। र कन्जर्भेटिभ ट्रिटमेन्ट भन्ने बित्तिकै चाहिँ अब कुनै पनि सर्जरीहरू नगरिकन हामीले त्यो कन्डिसनलाई म्यानेज गऱ्यौँ भने चाहिँ त्यसलाई हामी कन्जर्भेटिभ ट्रिटमेन्ट भनिन्छ। र यसको एन्सर भनेको चाहिँ अप्सन ए पेसरी हुन्छ। पेसरी भनेको चाहिँ एउटा डिभाइस हो जसलाई चाहिँ हामीले भजाइनाको थ्रुबाट इन्सर्ट गरेर चाहिँ अब त्यहाँको पेल्भिक अर्ग्यान, जेनाइटल अर्ग्यानहरूलाई चाहिँ हामीले सपोर्ट गर्नका लागि युज गरिन्छ। त्यसलाई चाहिँ हामी पेसरी भनेर भन्छौँ। अब नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 23मा चाहिँ absence of sperm in the semen is called भनेर छ। यसको अप्सनमा छन् एस्थेनोजुस्पर्मिया, अजुस्पर्मिया, टेराटोजुस्पर्मिया र ओलिगोस्पर्मिया छ। यदि अब सिमेनमा चाहिँ स्पर्म नै प्रेजेन्ट छैन भने त्यो कन्डिसनलाई हामी के भनेर भन्छौँ भनेर भनिएको छ। यसको एन्सर भनेको चाहिँ अप्सन बी अजुस्पर्मिया हुन्छ। अब एक्स्ट्रा डोजमा पनि हेरिहालौँ। एस्थेनोजुस्पर्मिया भन्ने बित्तिकै चाहिँ यदि स्पर्मको मुभमेन्ट चाहिँ रिड्युस भएको छ, मजाले मुभ गरिरहेको छैन भने त्यो कन्डिसनलाई हामी एस्थेनोजुस्पर्मिया भनेर भनिन्छ। अजुस्पर्मिया भन्ने बित्तिकै चाहिँ अब यदि सिमेनमा स्पर्म नै प्रेजेन्ट छैन, ल्याक छ भने त्यसलाई अजुस्पर्मिया भनिन्छ। ओलिगोस्पर्मिया भन्ने बित्तिकै चाहिँ यदि सिमेनमा चाहिँ स्पर्मको कन्सन्ट्रेसन चाहिँ लो छ भने त्यो कन्डिसनलाई ओलिगोस्पर्मिया भनिन्छ। यसमा भनेको चाहिँ पर एमएलमा यदि 15 मिलियन्सभन्दा लेस एमाउन्टमा चाहिँ स्पर्म छ भने त्यसलाई ओलिगोस्पर्मिया भनेर भनिन्छ। अर्को छ टेराटोजुस्पर्मिया। यसमा भनेको चाहिँ यदि स्पर्मको साइज, सेप र स्ट्रक्चर चाहिँ एब्नर्मल छ भने त्यसलाई टेराटोजुस्पर्मिया भनेर भनिन्छ। र नेक्रोजुस्पर्मियामा चाहिँ डेड अर इमोबाइल स्पर्म, यसमा नेक्रोजुस्पर्मियामा पनि स्पर्मको मोबिलिटी चाहिँ रिड्युस भएको हुन्छ, इमोबाइल हुन्छ। तर यहाँ एस्थेनोजुस्पर्मियामा चाहिँ स्पर्म चाहिँ डेड नभए पनि यदि स्पर्मको मोटिलिटी रिड्युस भएको छ भने त्यसलाई एस्थेनोजुस्पर्मिया भनिन्छ। नेक्रोजुस्पर्मियामा चाहिँ स्पर्म नै डेड हुने कन्डिसन हुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 24मा छ the combination of heavy periods and bleeding between periods is known as भनेर छ। यसको अप्सन्समा छन् मेनोरेजिया, मेट्रोरेजिया, मेनोमेट्रोरेजिया र डीमा छ पोलिमेनोरिया भनेर छ। यसको एन्सर भनेको चाहिँ अप्सन सी मेनोमेट्रोरेजिया हुन्छ।
क्वेसनमा चाहिँ यदि हेभी पिरियड्स पनि छ र पिरियडको बिचमा ब्लिडिङ पनि छ भने त्यो कन्डिसनलाई भनेको चाहिँ मेनोमेट्रोरेजिया भनेर भनिन्छ। एक्स्ट्रा डोजमा पनि हेरौँ। एक्स्ट्रा डोजमा छ मेनोरेजिया। मेनोरेजिया भन्ने बित्तिकै चाहिँ नर्मल्ली भन्नुपर्दाखेरि चाहिँ हाम्रो मेन्सुरेसनको एउटा साइकलको लेन्थ भनेको 21देखि 35 डेजसम्म हुन्छ, एभरेजमा 28 डे हुन्छ। र एउटा साइकलको ब्लिडिङ भनेको चाहिँ 30देखि 80 एमएलसम्म हुन्छ र 80 एमएलभन्दा चाहिँ कम नै हुन्छ। त्यसै गरी चाहिँ अब ड्युरेसन अफ ब्लिडिङमा हेर्नु पर्दाखेरि नर्मल्ली भनेको चाहिँ 3देखि 7 डेजसम्म चाहिँ ब्लिडिङ भइरहन्छ भने यो मेनोरेजियामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हेभी ब्लिडिङ हुन्छ, 80 एमएलभन्दा धेरै मात्रामा चाहिँ ब्लिडिङ हुन्छ र प्रोलङ्ड हुन्छ। प्रोलङ्ड भन्ने बित्तिकै चाहिँ यदि 7 दिनभन्दा धेरै दिनसम्म चाहिँ ब्लिडिङ भयो, मेन्सुरेसन ब्लिडिङ भयो भने चाहिँ त्यसलाई हामी मेनोरेजिया भनेर भनिन्छ। यसलाई चाहिँ हामी हाइपर मेनोरेजिया भनेर पनि भन्न सकिन्छ। अर्को छ मेट्रोरेजिया। यसमा भनेको चाहिँ irregular acyclic bleeding between periods हुन्छ। अर्को भनेको चाहिँ पोलिमेनोरिया भनेर छ। यदि ब्लिडिङ चाहिँ अब एकचोटिको साइकलको पिरियड भयो र नेक्स्टचोटिको पिरियडमा चाहिँ यदि 21 डेज भन्दा अगाडि नै नेक्स्ट साइकल स्टार्ट भयो भने चाहिँ त्यो कन्डिसनलाई हामी पोलिमेनोरिया भनेर भन्छौँ। यसलाई हामी इपिमेनोरिया पनि भनेर भन्न सकिन्छ। त्यसै गरी हाइपोमेनोरिया छ। यसमा भनेको चाहिँ ब्लिडिङ थोरै हुन्छ, स्क्यान्टी हुन्छ। यो भनेको चाहिँ 2 दिनभन्दा बढी चाहिँ ब्लिडिङ हुँदैन, 2 दिनसम्म मात्र ब्लिडिङ हुन्छ भने चाहिँ त्यसलाई हामी हाइपोमेनोरिया भनेर भनिन्छ। त्यसै गरी ओलिगोमेनोरिया भनेर छ। यदि अब ब्लिडिङ चाहिँ 35 डेज भन्दा धेरै इन्टरभल पछि मात्र नेक्स्ट मेन्सुरेसन भयो भने चाहिँ त्यसलाई हामी ओलिगोमेनोरिया भनेर भनिन्छ। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 21मा, 25मा छ, Downward displacement of tissue or organs from its normal position is भनेर छ। यसको अप्सन्समा छन् हर्निया, प्रोल्याप्स, इन्भर्जन र रिल्याप्स भनेर छ। र यसको एन्सर के हुनसक्छ हजुरहरूले गेस गर्नु है त। यदि अब क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि यदि कुनै पनि टिस्यु अथवा अर्ग्यानहरू चाहिँ आफ्नो नर्मल पोजिसनभन्दा डाउनवर्ड डिस्प्लेस भएको छ भने त्यो कन्डिसनलाई के भनिन्छ भनेर भनिएको छ। यसको एन्सर भनेको चाहिँ अप्सन बी प्रोल्याप्स हुन्छ। अरू अप्सन्समा पनि हेरौँ है त। हर्निया भन्ने बित्तिकै चाहिँ अब यदि कुनै पनि मसल्सहरूमा चाहिँ यदि विक भएको छ भने त्यो ठाउँनिरबाट चाहिँ अर्ग्यान अथवा टिस्यु चाहिँ प्रोट्रुड हुन्छ भने त्यो कन्डिसनलाई हामी हर्निया भनेर भन्छौँ। इन्भर्जन भन्ने बित्तिकै चाहिँ इनसाइड आउट अथवा टर्निङ इनवार्ड भन्दै कुनै पनि अर्ग्यान भयो भने चाहिँ त्यसलाई हामी इन्भर्जन भनेर भन्छौँ। र रिल्याप्स भनेको चाहिँ अब कुनै पनि डिजिज अथवा सिम्टम्सहरू चाहिँ केही समय रिकभरी भइसकेको छ र पछि फेरि त्यो डिजिज अथवा सिम्टम्सहरू चाहिँ इम्प्रुभ भइसकेर पनि फेरि रिटर्न भयो भने चाहिँ त्यो कन्डिसनलाई हामी रिल्याप्स भनेर भनिन्छ। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 26मा छ, Vesico vaginal fistula is the abnormal passage between भनेर छ। यसको अप्सन्समा छन् vagina and uterus, vagina and bladder, bladder and uterus र युट्रस एन्ड रेक्टम छ। यो क्वेसनमा चाहिँ भेसिको भजाइनल फिस्टुला चाहिँ के के बिचको एबनर्मल प्यासेज हो भनेर भनिएको छ। फर्स्टमा भनेको हामी फिस्टुला भन्ने बुझौँ। फिस्टुला भन्ने बित्तिकै चाहिँ यदि दुईटा अर्ग्यान बिचमा चाहिँ एबनर्मल कनेक्सन छ, ओपनिङ छ भने चाहिँ त्यो कन्डिसनलाई हामी फिस्टुला भनेर भन्छौँ। र भेसिको भजाइनल फिस्टुला भन्ने बित्तिकै चाहिँ भेसिको भन्ने बित्तिकै ब्ल्याडर भयो र भजाइनल भन्ने बित्तिकै भजाइना भयो। र भेसिको भजाइनल फिस्टुला भन्ने बित्तिकै चाहिँ ब्ल्याडर र भजाइना बिचको चाहिँ एबनर्मल प्यासेज हो यो। र यसको एन्सर भनेको option B vagina and bladder हुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 28मा छ, Which of the following is a common feature of fibroadenomas भनेर छ। फर्स्टमा हामी फाइब्रोएडिनोमा भनेर बुझौँ। फाइब्रोएडिनोमा भन्ने बित्तिकै चाहिँ यो एउटा नन क्यान्सरस, क्यान्सरस चाहिँ हुँदैन, एउटा बेनाइन ट्युमर हो यो। यसलाई चाहिँ हामी ब्रेस्ट लम्प भन्छौँ, जुन चाहिँ नन क्यान्सरस हुन्छ, यसलाई हामी फाइब्रोएडिनोमा भनेर भन्छौँ। र यसको एन्सर भनेको चाहिँ option C, firm, painless and movable lumps हुन्छ। र यो भनेको चाहिँ फाइब्रोएडिनोमाको चाहिँ कमन फिचर रहेको छ। अब हामी नेक्स्ट एक्स्ट्रा डोजमा पनि हेरिहालौँ। एक्स्ट्रा डोजमा फाइब्रोएडिनोमा भन्ने बित्तिकै चाहिँ बेनाइन ब्रेस्ट ट्युमर्स भनेर भनिन्छ। क्वेसन नम्बर 28मा छ, after how many months of no menstrual period is a woman consider to be post menopausal भनेर छ। यसमा भनेको चाहिँ अब कुनै पनि वुमनलाई चाहिँ मेन्सुरेसन रोकिएपछिको कति महिनापछि चाहिँ हामी त्यो वुमेनलाई पोस्ट मेनोपजल वुमन भनेर भनिन्छ भनिएको छ। अप्सन्समा छन् 3 month, 6 month, 12 month र 18 मन्थ छ। यसको एन्सर भनेको अप्सन सी 12 मन्थ हुन्छ। यदि कुनै पनि वुमनको चाहिँ मेन्सुरेसन चाहिँ पर्मानेन्टली रोकिएको 12 महिनापछि चाहिँ त्यो वुमनलाई हामी पोस्ट मेनोपजल वुमन भनेर भनिन्छ। अब नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 29मा छ, what is the most common nutritional deficiency among adults भनेर छ। यसको अप्सन्समा छन् vitamin C deficiency, calcium deficiency, iron deficiency र भिटामिन डी डिफिसियन्सी छ। यसको एन्सर के हुन सक्ला, हजुरहरू आफै गेस गर्नु है त। एडल्ट्समा नर्मली कुन न्युट्रिसन चाहिँ डिफिसियन्सी हुन्छ भनेर भनिएको छ। यसको एन्सर भनेको चाहिँ अप्सन सी आइरन डिफिसियन्सी हुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 30मा छ, ICPD conference was held in भनेर भनिएको छ। यसको एन्सर भनेको चाहिँ अप्सन बी 1994 हुन्छ। एक्स्ट्रा डोजमा पनि हेरौँ। आइसिपिडी भन्ने बित्तिकै चाहिँ International Conference on Population and Development हो र यो आइसिपिडी कन्फरेन्स चाहिँ क्यारियो इजिप्टमा 1994मा चाहिँ भएको थियो। क्वेसन नम्बर 31मा growth of endometrial tissue out of the uterine cavity is called भनेर छ। अप्सन्समा छन् इन्डोमेट्राइटिस, इन्डोमेट्रियोसिस, हिस्टेराइटिस र फाइब्रोएडिनोमा भनेर छ। नर्मली इन्डोमेट्रियम भनेको त युटेराइन क्याभिटीमा हुन्छ। यदि यो इन्डोमेट्रियल टिस्यु चाहिँ युटेराइन क्याभिटी भन्दा बाहिर ग्रोथ भयो भने त्यो कन्डिसनलाई के भनिन्छ भनेर भनिएको छ। र यसको एन्सर भनेको अप्सन बी इन्डोमेट्रियोसिस हुन्छ। अरू अब हामी एक्स्ट्रा डोजमा हेरौँ अरू अप्सन्सहरू पनि। इन्डोमेट्राइटिस भन्ने बित्तिकै चाहिँ inflammation or infection of endometrium हो र हिस्टेराइटिस भन्ने बित्तिकै चाहिँ युटरसको इन्फ्लामेसन हो र फाइब्रोएडिनोमा भन्ने बित्तिकै चाहिँ benign non cancerous breast tumor हो। क्वेसन नम्बर 32मा जाउँ। Dash is an absolute state of inability to conceive भनेर छ। अप्सन्समा छन् स्टेरिलिटी, फर्टिलिटी, इन्फर्टिलिटी र सब फर्टिलिटी छ। यो क्वेसनमा चाहिँ अब कन्सिभ गर्न नसक्ने नै सक्ने एबिलिटी नै छैन भने चाहिँ त्यसलाई हामी के भनिन्छ भनेर भनिएको छ। यसको एन्सर भनेको चाहिँ अप्सन ए स्टेरिलिटी हो हुन्छ। र अब हामी एक्स्ट्रा डोजमा हेरौँ। फर्टिलिटी भन्ने बित्तिकै यदि नेचुरल्ली चाहिँ कुनै पनि कपलले चाइल्ड कन्सिभ गर्न सक्छ भने त्यो कन्डिसनलाई हामी फर्टिलिटी भनेर भन्छौँ। इन्फर्टिलिटी भन्ने बित्तिकै चाहिँ अब inability to conceive naturally after 1 year of unprotected coitus भनेर छ। यदि एक वर्षसम्म पनि कुनै पनि कन्ट्रासेप्टिभ मेथड्सहरू चाहिँ युज नगरिकन अनप्रोटेक्टेड सेक्सुअल इन्टरकोर्स हुँदाखेरि पनि यदि बच्चा चाहिँ बसेको छैन भने त्यो कन्डिसनलाई हामी इन्फर्टिलिटी भनेर भनिन्छ। त्यसै गरी अर्को छ प्राइमेरी इन्फर्टिलिटी। यसमा भनेको चाहिँ कपल्सले चाहिँ एकचोटि पनि बेबी कन्सिभ गर्न सकेको छैन भने त्यो कन्डिसनलाई हामी प्राइमेरी इन्फर्टिलिटी भनेर भन्छौँ। र सेकेन्डरी इन्फर्टिलिटी भनेको चाहिँ एकचोटि चाहिँ कन्सिभ भइसकेको छ, तर अब अर्कोचोटि कन्सिभ गर्छु भन्दाखेरि चाहिँ यदि डिफिकल्ट भइरहेको छ, कन्सिभ गर्न सकिएको छैन भने त्यो कन्डिसनलाई चाहिँ सेकेन्डरी इन्फर्टिलिटी भनेर भनिन्छ। त्यसै गरी सब फर्टिलिटी छ। सब फर्टिलिटी भनेको चाहिँ डिले इन कन्सिभिङ भनेर भनिन्छ।
अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 33मा छ, डिक्रिज लिबिडो मिन्स भनेर छ। अप्सन्समा छन् decrease semen volume, decrease sperm count, erectile dysfunction र डिक्रिज सेक्सुअल डिजायर भनेर छ। यसको एन्सर भनेको चाहिँ option D, decrease sexual desire भनेर हो। अब हामी एक्स्ट्रा डोजमा हेरौँ। एक्स्ट्रा डोजमा चाहिँ डिक्रिज सिमेन भोल्युम भन्ने बित्तिकै हाइपोस्पर्मिया भनेर भनिन्छ। यसमा भनेको चाहिँ इज्याकुलेसन, एकचोटिको इज्याकुलेसनमा चाहिँ यदि 1.5 ml भन्दा कम सिमेनको भोल्युम छ भने चाहिँ त्यसलाई हामी हाइपोस्पर्मिया भनेर भनिन्छ। र ओलिगोस्पर्मिया छ। ओलिगोस्पर्मिया भन्ने बित्तिकै चाहिँ यदि स्पर्मको काउन्ट चाहिँ डिक्रिज भएको छ भने त्यसलाई ओलिगोस्पर्मिया भनिन्छ। यदि स्पर्मको काउन्ट चाहिँ 15 मिलियनभन्दा, एक एमएलमा 15 मिलियनभन्दा कम छ भने चाहिँ त्यसलाई हामी ओलिगोस्पर्मिया भनेर भनिन्छ। अब हामी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 34मा छ, age of menarche of a girl child is भनेर छ। अप्सनमा छन् 10 to 15 years, 6 to 12 years, 15 to 18 years र 8 to 12 years छ। यसमा भनेको चाहिँ एउटा गर्लमा चाहिँ फर्स्ट मेन्सुरेसन हुने एज चाहिँ कहिले हो भनेर भनिएको छ। यसको एन्सर भनेको चाहिँ option A, 10 to 15 years हुन्छ। अब हामी नेक्स्ट क्वेसन नम्बर 35मा जाउँ। क्वेसन नम्बर 35मा छ, polymenorrhoea is also called भनेर छ। यो त अघि हामीले डिस्कस पनि गरिसकेको छौँ। यसको एन्सर के हुन सक्ला, तपाईँहरू आफै गेस गर्नु है त। अप्सनमा छन् हाइपरमेनोरेजिया, इपिमेनोरिया, मेनोरिया र हाइपोमेनोरिया छ। यसको एन्सर भनेको अप्सन बी, इपिमेनोरिया हुन्छ। एक्स्ट्रा डोजमा पनि हेरौँ। हाइपरमेनोरेजिया भन्नेलाई चाहिँ हामी मेनोरेजिया पनि भनेर भन्न सकिन्छ र इपिमेनोरियालाई चाहिँ पोलिमेनोरिया पनि भन्न सकिन्छ। क्वेसन नम्बर 36मा छ, what is the best time to perform breast self examination भनेर छ। अप्सनमा छन् during menstruation, a week after menstruation ends, the day before menstruation begins र any time of the month छ। ब्रेस्ट सेल्फ इक्जामिनेसन भन्ने बित्तिकै चाहिँ गर्ल्सहरूले चाहिँ आफै ब्रेस्टमा कुनै पनि लम्पहरू छ कि, एबनर्मल डिस्चार्जहरू छ कि, एबनर्मल कुनै ब्रेस्टमा चाहिँ एबनर्मालिटी छ कि छैन भनेर चेक गर्नलाई चाहिँ ब्रेस्ट सेल्फ इक्जामिनेसन गरिन्छ। र यो भनेको चाहिँ मेन्सुरेसन इन्ड भएको चाहिँ एक हप्ता भित्रमा चाहिँ गर्न सकिन्छ। क्वेसन नम्बर 37मा छ, what is the primary goal of reproductive health भनेर छ। यसको अप्सनमा छन् ensuring economic stability, preventing all pregnancies, promoting physical, mental and social wellbeing in reproductive health, डीमा छ लिमिटिङ फ्यामिली साइज। यसको एन्सर भनेको चाहिँ option C, promoting physical, mental and social wellbeing of reproductive health हो। र यो भनेको चाहिँ रिप्रोडक्टिभ हेल्थको चाहिँ प्राइमेरी गोल हुन्छ। क्वेसन नम्बर 38मा छ, what is the primary goal of Nepal Safe Motherhood Program भनेर छ। अप्सनमा छन् to reduce maternal mortality and morbidity, to increase the number of births at home, to promote traditional child birth practices, to restrict access to maternity care. क्वेसनमा छ नेपाल सेफ मदरहुड प्रोग्रामको प्राइमेरी गोल चाहिँ के हो भनेर भनिएको छ। यो अप्सन्सहरू पढेर पनि हामीले एन्सर के हुनसक्छ भनेर गेस गर्न सकिन्छ। यसको एन्सर भनेको option A, to reduce maternal mortality and morbidity भनेर हुन्छ। र अरू अप्सन्समा भनेको to increase the number of birth at home, यो बर्थ होम डेलिभरीलाई चाहिँ सेफ मदरहुड प्रोग्रामको चाहिँ गोल हुँदैन। त्यसै गरी promote traditional child birth practices पनि प्राइमेरी गोल चाहिँ सेफ मदरहुडको होइन। र मेटर्निटी केयरको एसेसलाई चाहिँ रेस्ट्रिक्ट गर्नु पनि सेफ मदरहुडको गोल चाहिँ होइन। त्यही भएर एन्सर भनेको option A, to reduce maternal mortality and morbidity हुन्छ। अब क्वेसन नम्बर 39मा छ, what is the primary cause of osteoporosis in post menopausal woman भनेर छ। अप्सन्समा छन् decrease calcium intake, decrease estrogen level, high sodium intake र ल्याक अफ एक्सर्साइज भनेर छ। पोस्ट मेनोपजल वुमन भन्ने बित्तिकै मेनोपज भइसकेको 12 मन्थ पछि चाहिँ त्यो वुमनलाई चाहिँ हामी पोस्ट मेनोपजल वुमन भनेर भनिन्छ।
र पोस्ट मेनोपजल वुमेनमा भनेको चाहिँ इस्ट्रोजेनको लेभल चाहिँ डिक्रिज हुन्छ, जसले गर्दाखेरि चाहिँ अब बोन चाहिँ विक हुने, फ्रेजाइल हुने र इजिली चाहिँ अब त्यो भाँचिन सक्ने कन्डिसन पनि हुनसक्छ। र यसको एन्सर भनेको चाहिँ option B, decrease estrogen level हो। क्वेसन नम्बर 40मा छ, where does fertilization occur in in vitro fertilization भनेर छ। अप्सनमा छन् inside the uterus, inside the fallopian tube, outside the body र इन the cervix भनेर छ। यसको एन्सर भनेको चाहिँ option C, outside the body हुन्छ। यो इनभिट्रो फर्टिलाइजेसनमा चाहिँ एग र स्पर्मलाई चाहिँ बडीबाट बाहिर निकालेर चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टमा चाहिँ फर्टिलाइजेसन गराइन्छ। त्यही भएर यसको एन्सर भनेको option C, outside the body हुन्छ। क्वेसन नम्बर 49, 41मा छ, what is the most common cancer among women worldwide भनेर छ। यसको यहाँ अप्सनमा छन् ovarian cancer, breast cancer, cervical cancer र लङ क्यान्सर छ। यसको एन्सर भनेको अप्सन बी, ब्रेस्ट क्यान्सर हुन्छ। र विश्वभरिमा चाहिँ कमन क्यान्सर, वुमनमा देखिने क्यान्सर भनेर चाहिँ ब्रेस्ट क्यान्सर हुन्छ। र नेपालमा पनि सबैभन्दा कमन क्यान्सर, वुमनमा देखिने क्यान्सर भनेको ब्रेस्ट क्यान्सरै हुन्छ। र अर्को भनेको most common cancer causing death in Nepal भनेको चाहिँ सर्भिकल क्यान्सरले गर्दाखेरि चाहिँ मोस्ट कमन क्यान्सर हो, जसले चाहिँ वुमनको डेथ गराइराखेको हुन्छ। र most common cancer in men in Nepal भनौँ भने चाहिँ लङ क्यान्सर हुन्छ यसको एन्सर। क्वेसन नम्बर 42मा छ, which test is used for early detection of cervical cancer भनेर छ। अप्सनमा छन् mammography, Pap smear test, ultrasound र ब्लड टेस्ट छ। यसको एन्सर भनेको चाहिँ option B, Pap smear test हुन्छ। प्याप स्मियर टेस्टमा चाहिँ सर्भिक्सबाट चाहिँ सेल्सहरू कलेक्ट गरेर चाहिँ त्यहाँ त्यसलाई चाहिँ इक्जामिन गरिन्छ, अब क्यान्सरस सेल्स छ कि छैन भनेर चाहिँ। र यो प्याप स्मियरको टेस्टको थ्रुबाट चाहिँ सर्भिकल क्यान्सरको चाहिँ अर्ली डिटेक्सनमा हेल्प गर्छ। म्यामोग्राफी भन्ने बित्तिकै चाहिँ यो भनेको ब्रेस्टको इमेजिङको थ्रुबाट ब्रेस्टमा कुनै पनि एबनर्मालिटी, क्यान्सरहरू, क्यान्सरस सेल्सहरू छ कि छैन भनेर गरिने इन्भेस्टिगेसन हो। अल्ट्रासाउन्ड भन्ने बित्तिकै यो त युएसजी भइहाल्यो र ब्लड टेस्ट भइहाल्यो। क्वेसन नम्बर 43मा छ, among the following which activity is the immediate care of newborn भनेर छ। अप्सनमा छन् clear the airway and help to establish respiration, physical examination head to toe of the baby, tie the cord and cord care, give bath to the baby भनेर छ। फर्स्टमा चाहिँ अब न्युबर्न जन्मिने बित्तिकै चाहिँ इमिडिएटली हामीले के केयर गर्नुपर्छ भनेर भनिएको छ। यसको एन्सर भनेको चाहिँ option A, clear the airway and help to establish respiration हुन्छ। न्युबर्न जन्मिने बित्तिकै चाहिँ हामीले फर्स्टमा भनेको अब बेबीको चाहिँ अब एयरवेमा कुनै सेक्रेसनहरू छ, म्युकसहरू छ भने चाहिँ त्यसलाई हामीले क्लियर गरेर चाहिँ सास फेर्नलाई चाहिँ सजिलो बनाइदिनु पर्ने हुन्छ। त्यसपछि मात्र हामीले कर्डलाई टाई गर्ने, कर्ड केयर गर्ने अनि फिजिकल इक्जामिनेसन गर्ने र बेबीलाई बाथ गर्ने कुरा चाहिँ पछि मात्र आउँछ। त्यही भएर अप्सन ए भनेको चाहिँ इमिडिएट केयर अफ न्युबर्नमा पर्छ। र क्वेसन नम्बर 42, 44मा छ, the date of pregnancy is calculated from भनेर छ। यसको अप्सनमा छन् first day of last menstrual period, fourth day of last menstrual period, seventh day of last menstrual period र 14th day of last menstrual period छ। यसको एन्सर भनेको चाहिँ option A, first day of last menstrual period हुन्छ। एक्स्ट्रा डोजमा पनि हेरिहालौँ। हामीले चाहिँ duration of pregnancy in human चाहिँ कसरी क्यालकुलेट गरिन्छ भन्दाखेरि चाहिँ first day of last menstrual पिरियडमा चाहिँ 9 month plus minus 7 days गरेर चाहिँ ह्युमनको नर्मल ड्युरेसन अफ प्रेग्नेन्सी चाहिँ क्यालकुलेट गर्न सकिन्छ। र 45 नम्बरमा छ, partograph is started to be filled when भनेर छ। अप्सनमा छन् the woman is admitted for delivery, the pain starts, the cervix is 4 centimeter dilated र हेड is engage भनेर छ। यसको एन्सर भनेको चाहिँ option C, the cervix is 4 centimeter dilated हो। पार्टोग्राफ भनेको चाहिँ एउटा यस्तो चार्ट हो जसमा चाहिँ हामीले अब लेबरको प्रोग्रेस कस्तो हुँदैछ, मदरको कन्डिसन कस्तो कस्तो छ, फिटसको कन्डिसन कस्तो छ भनेर चाहिँ चेक गर्नको लागि चाहिँ हामीले पार्टोग्राफ मोनिटरिङ गर्छौँ। र यो भनेको चाहिँ नर्मली सर्भिक्स चाहिँ 4 सेन्टिमिटर डाइलेट भयो, डाइलेटेसन स्टार्ट भएपछि चाहिँ गरिन्छ, किनभने चाहिँ 4 सेन्टिमिटरले चाहिँ अब active stage of labour start भयो भनेर चाहिँ मार्क गर्ने भएकोले चाहिँ हामीले सर्भिक्स 4 सेन्टिमिटर भएपछि चाहिँ पार्टोग्राफ फिल गर्न थालिन्छ। र अब नेक्स्ट क्वेसनमा छ, क्वेसन नम्बर 46मा छ, the average blood loss during normal delivery is approximately भनेर छ। यसको अप्सन्समा छन् 100 ml, 250 ml, 500 ml र 700 ml छ। यसको एन्सर भनेको चाहिँ अप्सन सी 500 ml हुन्छ। नर्मल भजाइनल डेलिभरीमा चाहिँ 500 एमएलसम्म चाहिँ एभरेजली ब्लड लस हुनसक्छ। यदि 500 एमएलभन्दा धेरै ब्लड लस भयो भने चाहिँ त्यसलाई हामी पोस्टपार्टम हेमोरेज भनेर भनिन्छ। एक्स्ट्रा डोजमा हेरौँ। नर्मल भजाइनल डेलिभरीमा एभरेज ब्लड लस हुने भनेको चाहिँ 500 एमएलसम्म हो। सिजेरियन सेक्सन डेलिभरीमा एभरेज ब्लड लस हुने भनेको 1000 एमएलसम्म हो। यदि 1000 एमएलभन्दा धेरै ब्लड लस भयो भने त्यो पोस्टपार्टम हेमोरेज भनेर भनिन्छ। र अब सिजेरियन सेक्सनको थ्रुबाट चाहिँ हिस्टेरेक्टोमी गरिएको छ, युट्रसलाई चाहिँ रिमुभ गरिएको छ भने त्यसको एभरेज ब्लड लस भनेको चाहिँ 1500 एमएल हुन्छ। अब क्वेसन नम्बर 47मा छ, the process by which a viable product of conception is expelled by mother is called भनेर छ। यसको अप्सन्समा छन् पार्टुरिसन, अप्सन अर्को छ child birth, labour and delivery र अल अफ the above छ। क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ अब कन्सेप्सनको प्रोडक्टहरू चाहिँ एक्सपेल गरिने प्रोसेसलाई चाहिँ के भनिन्छ भनेर भनिएको छ। यसको एन्सर भनेको चाहिँ D, all of the above हुन्छ। पार्टुरिसन भनेको पनि चाइल्ड बर्थ नै हो र चाइल्ड बर्थमा भनेको अनसेट अफ लेबरदेखि चाहिँ डेलिभरीसम्मको पिरियड हो। त्यही भएर यसको एन्सर भनेको चाहिँ option D, all of the above हुन्छ। क्वेसन नम्बर 48मा छ, puerperal pyrexia is fever for 24 hours or more after child birth if temperature is more than भनेर छ। क्वेसनमा चाहिँ अब प्युपेरियल पाइरेक्जियामा चाहिँ यदि फिभर चाहिँ 24 घन्टाभन्दा बढीसम्म चाइल्ड बर्थ पछि कति टेम्परेचरभन्दा माथि भयो भने चाहिँ त्यसलाई हामी प्युपेरियल पाइरेक्जिया भनिन्छ भनेर भनिएको छ। र यसको एन्सर भनेको चाहिँ option D, 100.4 degree Fahrenheit हुन्छ। प्युपेरियल पाइरेक्जिया भनेको चाहिँ अब फर्स्ट चाइल्ड बर्थ पछिको फर्स्ट 24 आवर्स पछि चाहिँ 10 दिनभित्रमा चाहिँ अब यदि हामीले दुईवटा सेपरेट ओकेजनमा चाहिँ ओरल्ली टेम्परेचर मोनिटर गर्दाखेरि 100.4 degree फ्यारेनहाइटभन्दा धेरै चाहिँ यदि टेम्परेचर छ भने चाहिँ त्यसलाई हामी प्युपेरियल पाइरेक्जियाको फिभर भनेर भनिन्छ। क्वेसन नम्बर 49मा जाऊँ। Which is the finding the nurse can see in case of placenta previa भनेर छ। अप्सनमा छन् सार्प एब्डोमिनल पेन, बीमा छ painless vaginal bleeding, persistent headache र पेनलेस कन्ट्र्याक्सन छ। यसमा चाहिँ अब प्लासेन्टा प्रिभियाको फिचर्स चाहिँ के हो, कमन फिचर चाहिँ के हो भन्दाखेरि चाहिँ यसको एन्सर भनेको option B, painless vaginal bleeding हुन्छ। भजाइनल ब्लिडिङ हुन्छ तर त्यो ब्लिडिङमा चाहिँ कुनै पनि पेन हुँदैन। त्यसको फिचर भनेको त्यो भनेको चाहिँ प्लासेन्टा प्रिभियाको फिचर हो। अब हामी एक्स्ट्रा डोजमा हेरौँ। प्लासेन्टा एब्रप्सन छ। प्लासेन्टा एब्रप्सियो भनेको चाहिँ अब नर्मल्ली इम्प्लान्टेड प्लासेन्टा चाहिँ यदि नर्मल टाइमभन्दा अगाडि नै प्रिमेच्योरली सेपरेट भएको छ भने त्यसलाई हामी प्लासेन्टा एब्रप्सियो भनेर भनिन्छ। यसमा भनेको चाहिँ पेनफुल ब्लिडिङ हुनसक्छ। प्लासेन्टा एब्रप्सियो भनेको चाहिँ अब कन्सिल्ड पनि हुनसक्छ, रिभिल पनि हुनसक्छ। र अर्को भनेको चाहिँ प्लासेन्टा प्रिभिया छ। प्लासेन्टा प्रिभिया भनेको चाहिँ अब नर्मली प्लासेन्टा भनेको अप्पर युटेराइन सेगमेन्टमा चाहिँ इम्प्लान्ट भएर बसेको हुन्छ, तर प्लासेन्टा प्रिभियामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्लासेन्टा चाहिँ अब लोवर युटेराइन सेगमेन्टमा चाहिँ अब त्यहाँको सर्भिकल ओपनिङलाई चाहिँ पार्सियल्ली अथवा कम्प्लिटली कभर गरेर चाहिँ यदि प्लासेन्टा चाहिँ लोवर युटेराइन सेगमेन्टमा इम्प्लान्ट भएको छ भने त्यो कन्डिसनलाई चाहिँ हामी प्लासेन्टा प्रिभिया भनिन्छ। र यसमा भनेको चाहिँ ब्लिडिङ हुन्छ तर त्यो चाहिँ पेनलेस हुन्छ। ल, प्लासेन्टा एक्रिटा छ। प्लासेन्टा एक्रिटा भनेको चाहिँ यदि कोरायोनिक भिल्लाई भनेको प्लासेन्टाको एउटा के भनौँ, प्लासेन्टा एक्रिटा भनेको चाहिँ chorionic villi attach to the myometrium हुन्छ। कोरियोनिक भिल्लाई भनेको चाहिँ प्लासेन्टाको एउटा पार्ट हो, जुन चाहिँ अब जुनको थ्रुबाट चाहिँ अब फिटसले चाहिँ न्युट्रिसन हरू चाहिँ न्युट्रिसन, अक्सिजन पाइरहेको हुन्छ। अब यदि कोरियोनिक भिल्लाई चाहिँ मायोमेट्रियमसम्म एट्याच छ भने त्यसलाई हामी प्लासेन्टा एक्रिटा भनिन्छ। र प्लासेन्टा इन्क्रिटा भनेको चाहिँ यदि अब त्यो कोरियोनिक भिल्लाइले चाहिँ मायोमेट्रियमलाई चाहिँ इन्भेड गरेर भित्रै छिरिसकेको छ भने त्यसलाई हामी प्लासेन्टा इन्क्रिटा भनेर भनिन्छ। र प्लासेन्टा पर्क्रिटा भनेको चाहिँ यदि कोरियोनिक भिल्लाइले चाहिँ मायोमेट्रियमलाई इन्भेड गरेर पनि अब एडजासेन्ट अर्ग्यान्सहरूमा चाहिँ यदि त्यो कोरियोनिक भिल्लाई चाहिँ पुगेको छ भने चाहिँ त्यसलाई हामी प्लासेन्टा पर्क्रिटा भनेर भन्छौँ। र क्वेसन नम्बर 50मा छ, the active phase of first stage of labor begins when cervical dilatation reaches भनेर छ। अप्सन्समा छन् 1 to 3 centimeter, 3 to 4 centimeter, 4 to 10 centimeter र 8 to 10 centimeter छ। र यहाँ क्वेसनमा चाहिँ active phase of first stage of लेबरमा चाहिँ एक्टिभ फेज कति सेन्टिमिटरको सर्भिकल डाइलेटेसनदेखि कतिसम्म पुग्दाखेरि चाहिँ एक्टिभ फेज भनेर भनिन्छ भनिएको छ। र यसको एन्सर भनेको चाहिँ option C, 4 to 10 centimeter हुन्छ। एक्स्ट्रा डोजमा हेरौँ। Phases of first stage of labor भनेको चाहिँ लेटेन्ट फेज, एक्टिभ फेज र ट्रान्जिसन फेज भयो। लेटेन्ट फेजमा भनेको चाहिँ अब सर्भिक्स चाहिँ 0 टु 3 सेन्टिमिटरसम्म डाइलेट भएको छ भने त्यसलाई ल्याटेन्ट फेज भनेर भनिन्छ। एक्टिभ फेज भन्ने बित्तिकै चाहिँ सर्भिकल डाइलेटेसन 4देखि 10 सेन्टिमिटरलाई एक्टिभ फेज भनेर भनिन्छ। र ट्रान्जिसन फेज पनि हुनसक्छ। यदि अब सर्भिक्स चाहिँ 8 टु 10 सेन्टिमिटरको डाइलेटेसनको पिरियडलाई चाहिँ हामी ट्रान्जिसन फेज भनेर पनि भन्न सकिन्छ। आज चाहिँ हामीले 50वटा एमसिक्युज डिस्कस गरिसकेको छौँ। ल, आजलाई चाहिँ यति नै। अब चाहिँ हामी नेक्स्ट भिडियोहरूमा चाहिँ भेट्नेछौँ। Thank you सबैजनालाई।